आजको यस भिडियोमा हामी महबुला ब्लक 2 को सी साइड बिच अनि एउटा टाकुरामा जाँदैछौँ। बिच साइडमा भएको थोरै पहाड जस्तो थुम्कोमा जाँदैछौँ। त्यो थुम्कोबाट देखिने सिनहरू अत्यन्तै मनमोहक छ। म दौडधुप पनि गरिरहेको छु। यो टाकुराबाट चाहिँ वरिपरिको यति राम्रो दृश्यहरू देखिन्छ। हामी पुरा भिडियो हेर्नेछौँ। साथमा एउटा गुफा टाइपको खाल्टोमा पनि जानेछौँ अनि एउटा रुखमा चढेर वरिपरिको समुद्रको सुन्दर दृश्यहरू पनि हेर्नेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला है त।
हेलो गाइस, ल
म चाहिँ यतिखेर महबुला ब्लक 2 को हाइवेको छेउछेउमा हिँडिरहेको छु। हाइवेबाट सी साइडतिर जाने बाटोतिर लम्किरहेको छु। यो हाइवेको छेउमा एकदमै राम्रो रेस्टुरेन्टहरू छ, भिआइपी रेस्टुरेन्टहरू अनि बाटोहरू लगायत बिल्डिङहरू अत्यन्तै राम्रो उत्कृष्ट सिनहरू देखिन्छ। यहाँले हेरिरहनु भएको छ, देखिरहनु भएको छ। म चाहिँ सी साइडमा जानको लागि हिँडिरहेको छु। एकदमै बवाल दृश्यहरू छ साथीहरू, एकछिन धैर्य गरेर हेर्नुहोला, रमाइलो छ। अगाडि सूर्योदय हुँदैछ, भर्खर सूर्योदय भइरहेको छ। बिहानको सिन अति उत्कृष्ट छ।
अब हाम्रो देशमा डाँडा काँडा जहाँसुकै छ, यहाँ चाहिँ खाली ठाउँ भनेको समुद्र हो। ट्याक्क समुद्रमा गएर अब फेरि अलिकति दौडधुप गरेर ट्याक्क यसो भिडियो सिडियो खिच्नुपर्छ है गाइस। ल अब म तपाईँहरूलाई यहाँनिर देखाउँछु। समुद्र ट्याक्क सूर्योदय पनि भएको छ। माथि आइसक्यो यार, 5:15 बजे 5:30 बजे नै खतरा सूर्योदय हुने रहेछ। ल एकछिन टर टिस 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 टान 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 या या या।
सुन्दर प्रकृतिको आवाजसँगै, पानीको एउटा आवाजसँगै म अगाडि बढिरहेको छु। एकदम सुन्दर दृश्यहरू हेर्दै रमाइरहेको छु भने हजुरहरूलाई पनि देखाउने प्रयत्न गरिरहेको छु। यो भिडियो मैले महबुला ब्लक 2 सी साइडबाट लिइरहेको छु। अगाडिपट्टि सूर्योदय लगाइरहेको छ भने म बिचको छेउछेउमा हिँडिरहेको छु, अगाडि बढिरहेको छु। बडो रमाइलो छ। अब यो ठाउँमा आएपछि एकछिन दौडिनु त पर्छ नै। एकछिनमा यसो खुट्टा तातिसकेपछि एक राउन्ड दौडिनु पनि रमाइलो गर्नेछु। ल हेर्नुहोस् त, सूर्यको दर्शन गर्नुहोला एकचोटि। कस्तो आनन्दको दृश्य, कस्तो उल्लासमय वातावरण। लगभग 5-7 मिनटको दौडपछि म फेरि आफ्नो यात्रालाई अगाडि बढाउँदैछु। अगाडिपट्टि सूर्य अनि साइडमा यो दृश्यहरू एकदम मजा लाग्दो छ। म माथि अगाडि देखेको टापुमा पुग्ने प्लान गर्दैछु। त्यो टापुमा गएर यहाँलाई त्यो टापुको दृश्य देखाउनेछु। अब बेला मौकामा यस्तो दृश्यहरू देखाउनुपर्छ। यो भनेको एउटा भिडियोको ब्रेकिङ पोइन्ट पनि हो। यस्तो बालुवाहरूमा ट्याक्क म अगाडिको डिस्कोनिर आइपुग्न लागेँ।
360 क्यामेराको जादु चाहिँ यो ट्याक्क अलराउन्डर सबै खिच्न मिल्छ, हेर्न मिल्छ। आज आउने डेस्टिनेसन भनेको यो साथीहरू, ट्याक्क डाँडामा छ भ्यू पोइन्ट छ, हेर्नुहोस् त अगाडि पछाडि यस्तो बवाल दृश्यहरू देखेको छ भ्यू पोइन्टबाट, माथि डाँडाबाट। अगाडिपट्टिको अरेबियन सी, साइडमा अलिकति ठाउँ छ भने यतापट्टि साइडमा चाहिँ यो सानो होटलको लागि पोर्ट बनाएको हो। यो ठाउँमा चाहिँ पात जहाजहरू आउँछ। बडो आनन्द लिएँ मैले यो ठाउँमा चाहिँ, वाउ भन्ने खालको ठाउँ छ।
कि यति गरेपछि अनि स्टिक देखिन्न कि, अनि मजा आउँछ। तपाईँ कहाँदेखि हुनुहुन्छ?
हजुर।
तपाईँ चाहिँ कहाँदेखि हुनुहुन्छ भन्नु?
मेरो त
दोलखा हो? कुन चरीकोट? झिरी?
यसरी घुम्दै जाँदा आफू आनन्दित भएको पत्तै पाइनँ साथीहरू।
अलिअलि भिडियो
यस्तो यस्तो नेचर ठाउँहरूमा चाहिँ यहाँहरू घुम्नुहोला, हेर्नुहोला, रमाउनुहोला। जति दोहोऱ्याए पनि, जति घुमे पनि, जति हेरिरहन मन लाग्ने वाउ भन्ने खालको ठाउँ छ। यहाँलाई कस्तो लागिरहेको छ भन्न नबिर्सिनु होला। तलपट्टि आएको बहिनीहरूले माछा मार्दै रहेछ, हाम्रो नेपाली चेलीबेटीहरूले।
आयो क्या?
अनि उनीहरूसँग एकछिन बसेर यसो माछा कति गएको छ भनेर त्यो पनि हेरेँ। रमाइलो तालले ल फर्किँदै आउँदाखेरि एक ठाउँमा फेरि खाल्टो ट्याक्कै देखेँ, सुरुङ मार्ग जस्तो। त्यो ठाउँभित्र के के छ भनेर हेर्दै हिँडेँ। मेन चाहिँ त्यो ठाउँभित्र पानीको छेउमा भनेर गङ्गटाहरू टाढा कछुवाहरू लुकेको कि भनेर म खोजिरहेको थिएँ। खासै त्यस्तो जनावरहरू त केही पनि देखिनँ। तैपनि बडो गजब, एकदम सुरुङ मार्गमै छिरेको जस्तो अनुभूति भयो। एकदम पहाडको खोजभित्र सुरुङ मार्गमा खोजे जस्तो अनुभूति भयो, तर मैले जनावरहरू चाहिँ केही पनि भेटिनँ। बडो गजबको ठाउँ रहेछ, दामी दामी ठाउँ रहेछ। ल यस्तो यस्तो ठाउँमा घुम्न पाइरहेको छ है त।
हेर्नुहोस् त, रुखमाथि चढेर फेरि समुद्रको दृश्य तथा वरिपरिको सिनहरू पनि एकचोटि निहालेँ। ल हेर्नुहोस्, यस्तो रमाइलो पनि गर्नुपर्छ है बेला बेलामा। यस्तो गजबले वाउ। हेर्नुहोस् त, अगाडिपट्टि घर बनिरहेको छ यो बिच साइडमा। बडो रमाइलो र मजाको जङ्गल देखिरहेको छ। यो रुखहरू यो गर्मी समयमा हुने रुखहरू हो। आनन्द रिल्याक्स लिइरहेको छु है मैले चाहिँ। ल आजको भिडियो चाहिँ समुद्रको किनारबाट चाहिँ म बाहिर निक्लिसकेको छु। अब म बिल्डिङतिर फर्किने तर्खरमा छु। हेर्नुहोस् त यो बाटोको सिन अनि यो सुन्दर दृश्य यहाँलाई देखाउँदै।
यो भिडियो कस्तो लाग्यो यहाँहरू सबैजनाले कमेन्ट गर्नुहोला। मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला। यस्तै यस्तै भिडियोहरू फेरि ल्याउने छु, घुमाउने छु। यो सुरुवाती चरण हो, अझ पछाडि राम्रो राम्रो भिडियोहरू बनाउने कोसिस गर्ने नै छु। सबैजनाको जय होस्, राम्रो होस्। सुन्दर दृश्यको साथ आजको यस भिडियोबाट म बिदा लिन चाहन्छु। सबैजनालाई नमस्कार,